प्रमुख प्रतिपक्षी दल कंग्रेस निकट नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न दबाब दिँदै आइतबार काठमाडौँको प्रदर्शनी मार्गबाट रत्नपार्क स्थित शान्ति बाटिकासम्म सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले जनतालाई आहत तुल्याउने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नाराबाजी गरेका थिए। सरकारले जनतालाई मूल्य वृद्धि गरेर आहत बनाउने काम गरेकाले त्यसको विरोधमा सडक सङ्घर्षमा होमिनु परेको संघका उपाध्यक्ष पुष्प विक्रम शाहीले जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थसहित दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धि फिर्ता नभएसम्म सरकार विरुद्ध आन्दोलन जारी रहने चेतावनी पनि दिनुभयो।
सरकारले जनतालाई राहत दिनको सट्टा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर सबै जनतालाई आहत दिने काम गरेका कारण हामी रहरले होइन बाध्यताले आज सडकमा आएका छौँ। हामी यो सरकारले गरेको चाहिँ जो एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि ह्याट्रिक मात्र गरेको छैन, यसले चौथो र पाँचौँचोटि बढाएर फेरि चाहिँ तपाईँको चाहिँ दोस्रोचोटि ह्याट्रिक गर्ने जुन दुष्प्रयास गर्दैछ यो सरकारले, यसका विरुद्धमा हामी छौँ। जबसम्म यो ओली सरकारले हरेक क्षेत्रमा भएको यो चाहिँ मूल्य वृद्धि छ, त्यसको सबै क्षेत्रको दैनिक उपभोग्य वस्तुहरूको, त्यसमा पनि विशेष गरेर चाहिँ यातायात क्षेत्रमा चाहिँ जुन चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, यसका विरुद्धमा चाहिँ हामी सडकमा ओर्लिएका छौँ।
संघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री ओलीको पुत्ला समेत दहन गर्दै आएको छ। सरकार राष्ट्रघाती भएको आरोप पनि लगाइएको छ।